उहाँलाई पनि लगाइदिनु।
मुख मिलाइरहेको छु।
दिव्या, दिव्या उहाँलाई पनि लगाइदिनु।
म लाउँदिनँ लाउँदैन
लगाइदियो।
ल लगाइदिनु, लगाइदिनु। फुटेको छ, पुरै फुटेको छ।
लाउँदैन लाउँदैन।
ल लगाउनु, पुरै फुटेको छ।
लगाउने ओठकै
हातले लगाइदिनु त, हातले, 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 हातले यसो गरेर हातले।
लाउँदैन, त्यहाँ खिचिरहेको छ है, म खिच है अहिले।
छैन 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 छैन, हातले लगाइदिनु।
नलाउने नलाउने,
कलर गाइस, कलौटे दादाले आज लाउनु लगाइरहनु चाहिँ कस्तो देख्नुहुन्छ है त?
हुँदैन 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 हुँदैन,
हेर्नु त, तपाईँको रातो न रातो, उहाँको कालो न कालो।
एकछिन एकछिन लाइट अलिक देऊ, लाइट अलिक दिनु है।
म मान्छे यस्तै हो।
ल ल लाउनु न क्या,
हुँदैन के भो के लाउन के
लाउनु न।
के हुन क्या, लगाएको जस्तो गर्दा अलिक खुसी हुन्छ क्या।
भो के भयो लाउनु, तिमीले नि नचाहिने कुरा नगर।
अनि किन जिब्रो गरेर गरेको त?
के हुन्छ है?
ए ओठ अलि उस भएर होला, हो
मेरो लटपट्टि होला, ऐनै हेर्नु।
ओठ फुट्यो
भन्नु। हे दिपिकालाई राखेर काखैमा हेर्ने मन छ त्यो तिम्रो आँखैमा दाँते हो खरा।
नलाउने अलिकति क्या लगाइदिनु अलिक गीत गाउँ न बरु रे।
डोरी गाउँछु।
मलाई त आउँदैन फेरि, आउँदैन
आउँछ लाउनु
ल जाउँ
मलाई त्यो
पर्यो नि।
टेक। ल
त सिकायो भने चाहिँ आउँछ, गाउन त आउँछ।
रमाइलो कुराकानी गरौँ।
ल अलि राम्ररी स्वागत गर्नु है, अघिको जस्तो
के लिपस्टिक लगाइदिनँ मैले?
हजुर
हाँसो मलाई लास्टै हाँसो लाग्यो अघि।
लिपस्टिक लगाइदिनँ मलाई, लिपस्टिक ल
लगाइदिनु।
भो लाउन लाउन भो लाउन के,
ल लिपस्टिक लाउनु न
अघि उता बाहिर चाहिँ लाउँछु लाउँछु,
मलाई यहाँ घाउ हुन्छ क्या लाउन, त्यही भएर हो।
हल्का थोरै क्या, त माथि लगाइदिनु न तल। ल गाइस हेर्नु, क्यामेरा अन भयो।
ओठकै लगाइदिनु।
भो
ल गाइस, आज कलौटे दादाले लिपस्टिक लाउनु लगाइराख्नु भएको छ होइन? दादा के कस्तो देख्छ क्या? प्लिज मेरो लागि क्या
लजाएको हेर छोरी मान्छे।
लगाइदिन्छु क्या।
भो के भो लाउँदिनँ के भो
के हुनु होइन, कस्तो देख्छ भनेर मात्रै हो क्या।
ल हेर त लिपस्टिक लगाएको।
एकैछिन पनि
भो कामिसक्यो अटे
कामेन कामेन कामेन, राम्रो देख्छ त। अनि कस्तो राम्रो सुहाउँदो रहेछ है। हो ल वा, कस्तो ल दामी रहेछ त, राम्रो
ल लगाएर त पार्टी त पारो त
हो।
रहेछ त है, सुहाउँदो रहेछ।
ठ्याक्कै बाँदरको जस्तो थियो क्या।
देखाएन भने साथी ओठ कलरको क्या यो।
दिव्याले चाहिँ के मुख गरेको फेरि हेर त, फेरि मुख मिटाएको।
ल
अघि कलौटे मुख
माया भन्ने यस्तो हुनुपर्छ बल्ल, यो पो माया हो त। हो ल, आफ्नो मान्छे राम्रो होस्, राम्रो बनोस् भन्ने चाहना हुन्छ क्या जसलाई हो।
कलौटे कटिङ नै कटिङ गर्ने
ए दिव्या उहाँको आफ्नो मान्छे हो
मेरो आफ्नै त हो नि, थाहा पाएन यहीँ त मैले भनिदिएँ हो अस्ति नै प्रस्ताव राखेको I love you भन्ने त एक्साइटेड भइरहेको थियो यार।
के हो?
भ्यालेन्टाइन डेको बेला है।
त्यो भिडियोमा राम्रै गएको थियो।
ए राम्रो
कस्तो देखियो खै
आज दोस्रो भेट होइन हाम्रो, दोस्रो भेट है कलौटे दादा र मेरो दोस्रो भेट हो।
दादा होइन के हो,
बोस भन न। स्वागत गर्नु न सर तपाईँ यार, स्वागत नगर्ने माया टेर्छ नि।
पुरै मुखमा किस खाइदियो जतिकै गर्ने अनि अहिले दादा।
ल अनि दाइ त हो नि मेरो,
तिमीले मलाई छोडेर कहाँ गयो भन त अहिलेसम्म?
म कहाँ गएको छु र?
ठ्याक्कै 2 महिना भयो यार आज यार, मैले हिसाबै गरेको छु यार।
ल ओके सुरु गरौँ।
ल
नमस्कार दर्शक यहाँलाई स्वागत छ र नमस्कार
ल लिपस्टिक लगाइदिएको रेकर्ड गरेन।
गरे।
दर्शक यहाँलाई स्वागत छ। र अब यहाँले देखिसक्नु भएको छ दुईजना कलाकारहरू, र यता हुनुहुन्छ
ल लिपस्टिक
ए
कलौटे दाई र उता हुनुहुन्छ दिव्या दिदी। यहाँहरू दुवैजनालाई स्वागत छ।
ए दिदी पो
दिदी दिदी त होइन है, नहाल्नु कुरा
भाउजू भाउजू
भाउजू ल यहाँनिर
कहाँ होइन फेरि?
बहिनी हो।
हुनुहुन्छ दुईजना दाजु भाउजू, नमस्कार।
अबि
अभि पो अरे
दादा
कसको हजुरको नि बिहा भयो हो?
अब
बिहा भयो भए त मैले क्यान्सल हान्छु है, लभ सब म गर्दिनँ, म अब ब्रेकअप हान्दिनँ।
अब केटा चाहिँ खोजिदिनुपर्छ क्या तपाईँले।
ए कसले? मैले? ल ल मै छु त, के खोज्ने हो र, कहाँ तिमीलाई केटा खोज्छु।
ल यहाँहरू दुवैजना स्वागत छ।
ल धेरै धेरै धन्यवाद छ हजुरलाई।
मैले त्यत्रो भोट्याएको तपाईँले सुन्नु भएन, गफमा बस्त मस्त।
हो
उता दिव्या पनि कलौटे देखेपछि मखै, अब कलौटे पनि दिव्यालाई देखेपछि मखै।
म त दिव्यालाई देखेपछि त के हो के हो के, म त एकदम म त यार लास्टै हो कि, म त के हो के दिव्यालाई लास्टै माया गर्छु यार, तर दिव्याले बुझ्दै बुझ्दिनँ यार।
तपाईँले लिपस्टिक चाहिँ लगाएर आउनुभएको हो कि दिव्याले पुरै किस खाँदाखेरि लागेको हो कि के हो?
तपाईँ किसका कुरा नजोड्नुहोस् कि सर, हेत्तेरी जत्थेर सुके यार।
तपाईँको भिडियो त्यस्तो आउँछ त, खालि जसलाई भेटा किस, जसलाई भेटा
किस खा हो त,
अनि ओठमा लिपस्टिक लतपतिरहेको छ नि।
किस खाने, पुरै लट पनि लागेको छ। ल हेर्नु त ओठमा पुरै यता यता
ए
अहिले भर्खर लगाइदियो क्या मैले
हेर्नु न यता, कहिले
किस खाए त यता यता लाग्छ त, अनि किस खाएको त अनि
लिपस्टिक लगाइदिएको,
अनि गाला होइन होला नि, ओठमा होला नि।
ए
ओठमा उयो लाग्यो
ओठमा
लगाइदियो क्या उहाँले, लगाइदिनु लगाइदियो, मलाई कस्तो देख्छ भनेर लगाइदियो।
हो देह
होइन
दादा
यसलाई ल ल ल त देखाउन मात्रै।
त्यो त देखाउन मात्रै।
ल हेर्नु त,
ए
होइन, अघि नै
ओ
हेर
लगाउनु भयो उहाँले।
भयो भयो।
हेर चोके फुट्छ यहाँ।
पनि लगिरहेको छ यहीँ गर्नु त।
हो र? राम्रो देखिएन यार, त्यसो भए ऐना हेरौँ किन।
होइन राम्रो देखाएको छ तर दाँतमा लाग्यो कि।
ए केही हुन्न,
दाँतमा पुरै दाँतलाई पुरै टोकिदिने ओर्दिने नि लागिहाल्छ नि। तपाईँहरूको त ठिक चाहिँ लागेन क्या, ठिक चाहिँ लागेन है।
तपाईँ हावा हावा कुरा नगर्नुहोस् कि, खालि के मैले टोकेको छु र?
छ्या त्यस्तो गर्नुहुन्न, उहाँ एकदम मनको सफा हुनुहुन्छ।
हो एकदम क्लियर मान्छे, जस्तो सुकै भए पनि म भनेको एकदम क्लियर मान्छे हो कि।
मनको सफा
भनेपछि मनभित्र बस्न सफल भइसकेको छ।
मन भनेपछि अब सफा भनेपछि त त्यही होला है, सफाइ त छ नि।
मनको शर्त त्यही हेरेर आए जस्तो।
अनि तिमी कहाँ गएको यत्रो समयसम्म भन न यार, म तिमीलाई यहाँ पर्खाँदा पर्खाँदा इन्टरभ्यू गर्ने भन्दा भन्दा हैरान भइसक्यो यार।
म कहाँ जानु, म काममा आफ्नै काममा व्यस्त।
मलाई तिम्रो माग धेरैले गरे कि खै आर्की तपाईँको गर्लफ्रेन्ड बनाउनु भएको थियो सर, ल I love you भन्दा पनि स्वीकार्य थियो, त्यति सजिलै तपाईँलाई माया गर्दो रहेछ भन्दै थियो।
खोइ हामीले सुनेको छैनौँ I love you भनेको, खोइ स्वीकारेको ल भनिदिनुहोस् उसो भने आज।
दिव्या I love you
मैले के भन्नु
के भन्ने,
अब लभ you टु भन्नु भने भाउजूले मार्छ।
मार्दैन
अब यहाँ गर्लफ्रेन्ड र बोयफ्रेन्डको छेउमा भाउजूको कुरो चाहिँ कहाँ देखायो?
खुसुक्क भन्नु होइन,
खुसुक्क भन न।
होइन खुसुक्क नसुन्ने
चाहियो क्या त्यो जवाब I love you खै मलाई मैले त भनिदिएँ, म लास्टै माया गर्छु क्या साँच्चै हो यार, यिनले बुझ्दिनँ यार, के गर्ने सर यार यसो भनिदिनुहोस्।
अब तपाईँले माया पनि कसलाई गर्ने हो?
म साँच्ची भने दिव्यालाई चाहिँ एकदम माया गर्छु म होइन, जो नि
अँ के फेरि कलौटे दादाको बानी चाहिँ यस्तो छ कि जो केटी देख्यो त्यसलाई नै I love you भनिहाल्नु हुँदो रहेछ।
अहिलेसम्म म कुनै केटीलाई I love you भनेको छैन होला, तिमीलाई मात्रै हो।
अँ भनेको छैन अरे, नचाहिने हावा कुरा।
कति केटीसँग होइन म्युजिक भिडियोहरू धेरै ठुल्ठुला मोडलहरूसित पनि धेरै हामीभन्दा अग्रज अग्रज त्यहाँदेखि खेलेँ, तर I love UCO cinema कहिल्यै खेलिनँ।
हो किन?
मैले कसैलाई भनेको छैन यार। मलाई बरु केटीहरू
दिव्यालाई चाहिँ तपाईँलाई के मन पर्यो? दिव्याको चाहिँ के मन पर्यो ल भन्नुहोस् न। बानी बेहोरा हरेक कुराहरू हुन्छ नि उहाँको कलाकार भएर
अनुशासन राम्रो लाग्यो, अनुशासन चाहिँ राम्रै लाग्यो क्या मलाई।
अनुशासन चाहिँ राम्रो लाग्यो हो दिव्या?
मेरो के अनुशासन त्यस्तो।
राम्रो छ, राम्रो लाग्छ मलाई जे होस्, बोल्ने शैलीहरू यताउता होइन, यसो मान्छे नि हाइटे हाइटे अनि गीत सित पनि गाउँछ अलिअलि, अब चाहिँ कलाकार पनि राम्रै हो।
राम्रो लाग्छ।
अब जे होस् मलाई यिनको चाहिँ शरीर चट्ट मिलेको छ त्यही मनपर्छ कि अझ धेरै त।
शरीर मिलेका छन्।
यतिको चाहिँ हाइटले साथ दिएपछि यो हाइट ठिकै हो मोडल खेल्ने लायक हो।
साथ दिएर तपाईँलाई के गर्नु त अनि अब
मलाई फाइदा हो नि त यार, मोडल खेल्नलाई मसित हाइट मिल्छ भनेर के।
के फाइदा तपाईँलाई? हाइट मिल्छ
अँ खोइ उठ्नु त तपाईँ कतिको खोइ खोइ उठ्नु त, उठाइदिनु न।
म त धेरै हल्का छु म।
तपाईँले उठाउनु
ल तिमी उठा त एकचोटि, ल चेक गरौँ त है।
म उठौँ?
अनि म त यति त मिलिहाल्छ नि, यतिको त
अलि होचे त छु त म।
है हो र?
मिलिहाल्छ नि। अनि यत्नै भएपछि त अनि कहीँ मिल्दैन, अलिकति तलै।
कति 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 गर्नुहुन्छ खोइ अलिक हेर्नु त, अलिक मजाले कति मजाले होइन, कति गर्नु हुन्छ अलिक सिधा सिधा हो ल ठिक छ
कस्तो कस्तो मजाले। म त धेरै अल्को छु नि, छ नि कुरो त हो। उनले बरु तल सुज लगाइदियो, म त केही पनि लगाएको छैन, यत्तिकै पनि हाइट हो।
हो।
हजुर सुज त्यस्तै लाउने नि म त
जोडी मिल्दो रहेछ।
ल एउटा एक्टिङ गरिदिनुहोस् न टक्कसँगले
यस्तो हुन्थ्यो। कस्तो एक्टिङ
के एक्टिङ के
तपाईँले एउटा गीतको। ल
पर्पोज गर्नु
एउटा गीत गाइदिनु।
ए यिनलाई मैले यार पर्पज गर्नुपर्ने भयो नि। लु यार तिमीलाई यार म आज गिफ्ट ल्याइदिएको छु कि, उचाल्न सक्छौ नै?
बस्नु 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 बस्नु।
ल अँ
ए गिफ्ट
कलौटेले फुलको गमलै दियो त यार।
पुरा दमदार दमदार खाले हो यो।
गमलै गमलै गिफ्ट
अँ
अब कस्तो दामी फुल भाइ, मेरो लागि ल्याइदियो यो,
ल हो तिम्रै लागि हो। अब यो हेर न भाँचिएको पनि मैले यसलाई तयार गरेर यहाँ ल्याइसकेँ भनेपछि बुझ नि तिम्रो लागि कतिसम्म गर्न सक्ने रहेछु।
ल भरे लगेरै जानु घरमा।
कस्तो राम्रो छ ल।
त्यो एउटा साइडमा राख्नु थियो अहिले,
ल यता राखौँ त, ल
अहिले साइडमा राखौँ, भरे लगेर ए यतै राखौँ, यतै राखौँ,
हजुर
त्यतै राख्नु केही छैन
केही छैन, ठिक छ।
ठिक छ।
भनेपछि उहाँले गिफ्ट तपाईँलाई एउटा गमलै लिएर दिनुभयो, कस्तो लाग्छ कलौटे तपाईँलाई?
मेरो लागि चाहिँ Thank you so much दादा होइन, मलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ।
दादा
अनि के भन्नु, सरी सरी सरी, के भन्नु भन्नु त,
अब दादा भनिदिन्छ यार, यत्रो एक्साइटेड भइसकेको छु। ए बोयफ्रेन्ड भन न सिधै, डार्लिङ।
डार्लिङ।
ए केही मार्दिनन् भाउजूले, केही भन्दै भन्दिनन्।
भाउजूले मार्नुहुन्छ।
अब मलाई अब यो गीतको यसो सुटिङ थियो यताउता भइहाल्छ कि कुरो।
कुरो हुन्छ
आमाहेरौँ
के आज? अनि दिव्या त आज मक्खै परेको छ त नि, आम्मामा, के गर्ने?
चस्मा खोलिदिउ न यार एकचोटि यार।
मैले नखोल्नु दस होला ल त्यत्तिकै।
किन किन लाज लाग्छ? लाग्छ लाज, त्यसै खोल न एकचोटि।
खोलिदिनु न तपाईँले,
तिम्रो आँखा हेर्नु मन छ कि?
अर्को नाइन
आँखा मन लास्टै मनपर्छ भने यार यिनको आँखा यार।
ल थोरै यस्तो गरेर देखाइदिनु नि त आँखा।
होइन ब्यारे,
अँ ती है त, धेरै राम्रो छ क्या आँखा। तिमी होइन खासमा अहिलेसम्म के गरेर बसेको छ, कहाँ हो तिमी यार?
आँखा राम्रो छ अरे।
देखिँदै देखिन्न।
खुसु खुसु मलाई जिस्काउने मात्रै काम गर्ने, फोन हान्ने बेला बेला मात्रै, नत्र आएपछि छैन है।
म कहाँ हुन्छ त
राति राति बुढीसँग सुतेर आएर
ल होइन, मैले दादालाई सम्झिरहेको हुन्छु होइन, मिस गरिरहेको हुन्छु, के छ दादा सन्चै हो भनेर भनिरहेको हुन्छु।
को दादा तपाईँलाई हो?
म त दादा
कलौटे दादा क्या अब के भन्ने तपाईँलाई, के भन्ने
तपाईँ दादा कलौटे तेजेन्द्र परियार मान्छे सर भन्नु नि।
हिरो
अब यो सर पो, अब दादाबाट सर सर्ने
सर, अनि त्यसपछि बल्ल बोयफ्रेन्ड
फेरि यस्तो कि हाम्रो कास्टले गर्दा पनि एउटै दाजु बहिनी दिदी के अरे दाजु बहिनी नै हुन्छ क्या,
त्यसपछि अनि
हो र?
मिल्छ क्या, त्यही भएर
कास्टमा त यस्तो हो नि त,
एउटै थर पर्छ नि त, त्यही भएर क्या।
कास्टमा त खास त हो नि त होइन।
कास्टमा त चेन्ज भइहाल्छ नि, त्यो केही ठुलो कुरै छैन।
लजायो है लजायो।
मैले त आज त छोड्दै छोड्दैन, म त आज सँगै सँगै तिमी जहाँ जाने त्यहीँ जाने यार, साँच्ची भनेर म यस्तो तनावमा छु कि यार तिमीलाई भेट्न यति गरेँ म।
ल मसँगै हिँड्नु भने मसँगै बाटबाटै गएर ठ्याक्क तपाईँको कोठा अगाडि गइदिन्छु।
लु अहिले चाहिँ स्वीकारेँ है।
ठ्याक्क ठ्याक्क हुन्छ नि, तपाईँको घरमा गइन्छ नि, भाउजू र भाउजूलाई छोड्दै भाउजू दादा त के अरे मेरो पछि पछि लाएर छोड्दै छोड्नु भने यहाँ उहाँलाई सम्हालेर राख्नु ल भनेर हिँडिदिन्छु।
गइदिन्छु भनेपछि सकि गयो नि होइन?
त्यसरी त हुँदैन, हुँदै हुँदैन, त्यसरी हुन्न। अब जे जस्तो भए पनि हेर, अहिलेसम्म तिमी हरायो, आजदेखि त तिमीलाई म छोड्दै छोड्दिनँ, जेसुकै भन ल। यत्रो मिडिया मार्फत ए रेकर्ड भइरहेछ नि अहिलेसम्म, यत्रो मिडिया मार्फत म भनिदिएको छु है, हेर।
छैन रेकर्ड भएको, खिचेको छ,
ए त्यस्तो नभन, त्यो रेकर्ड हुनसक्छ यार। रेकर्ड अब रेकर्ड गर्नुभएको त?
रेकर्ड छैन, खिचेको छ,
होइन
खिचेको मात्रै हो?
खिचेको भन्दा रेकर्ड छैन।
ए एउटै हो।
खिच्नु र रेकर्ड गर्नमा फरक पर्छ होइन? एउटै हो।
ए यत्रो बेरसम्म हेर तिमीले के साँच्ची भन्दा तिमी चाहिँ तिमी एक्लै भयो कि त्यही भएर
तपाईँ यसो गरौँ न, तपाईँ सिधा हेरेर बात गरौँ न, मुख एकतिर चलाएको छ, आँखा चाहिँ कहाँ कहाँ घुमेर आयो तपाईँ?
आँखा आँखा यता फर्केर हेर त खै।
तपाईँलाई भनेको के?
ए ए मलाई भनेको।
तपाईँलाई भनेको
ए अनि राम्रोसँग बसेर, राम्रोसँग बसेर
कहाँ कहाँ गएर
अँ ल ल राम्रोसँग सोध्नु न सर, केही इन्टरभ्यू गर्नु।
ल भन न त। ल
के हो? पुरै बल्ल भर्खर लभ पर्दै गरेको, पुरै गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै के हो यति साह्रो यो त?
म त लास्टै एक्साइटेड हो, म एक्साइटेड नै हो है साँच्ची। भने मलाई त एकदम मनपर्छ होइन, जसले जेसुकै भनोस्, दिप्यालाई जसले जेसुकै भनोस् होइन, तर मलाई मतलब छैन कि दिप्याको अहिलेसम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड म भएकै छैन भन्ने थाहा पाइसकेपछि मैले प्रस्ताव राखेँ 2 महिना अगाडि।
कति बुढी बनाउने, कति बुढी बनाउने?
उहाँलाई चाहिँ अब बुढी त त्यस्तै हो, साथीसम्म ठिक छ कि
बुढी त त्यस्तै हो।
ए युज मात्रै गर्ने?
साथी के अबको आउँदै अब जल्दो बल्दो मोडल बनाउनु पऱ्यो उहाँलाई होइन।
ए तपाईँले बनाउने मोडल
उहाँलाई चाहिँ यसो म्युजिक भिडियो अलिक राम्रो चाहिँ गराएपछि अनि हिरोनी बनाएपछि अनि ठिक होला जस्तो लाग्यो क्या।
म त्यस्तो
उहाँ मेरो आफ्नै मान्छे पनि हुनुहुन्छ नि त, त्यो गर्दाखेरि पनि मलाई फेरि भित्रैदेखि सर साथी अब बुझ्नु न, साथी भने सिद्धिहाल्यो नि।
आफ्नै चाहिँ कस्तो खालको आफ्नो मान्छे
तपाईँ कस्तो कुरा कस्तो खालको अरे, एकदम निकटको साथी।
बहिनी बहिनी हो,
दाल में कुछ काला है।
दालमा कुछ काला आयो के भनेको अरे?
केही न केही छ।
दालमा कुछ काला है।
ए अँ त्यही होला।
दिव्या चाहिँ फेरि पुरै यहाँनिर थाहा पाउँछ पुरै बहिनी बहिनी भनिरहेको हेर्नु। कलौटे दाईको के मनपर्छ तपाईँलाई? ठ्याक्कै भन्नुहोस्, उहाँको हानी बानी हरेक कुरा होइन।
कलौटे दादाको जुङ्गा
जुङ्गा ल हेर्नु, जुङ्गा मसारिदिएको
ऊ
झुङ्गामा क्रेजी हो फिदा
बोयफ्रेन्डले फोन आयो क्या तिम्रो?
फोन आएर
ए बोयफ्रेन्ड त छैन भन्दै थिइन् नि तिमीले त।
को होला?
बोयफ्रेन्ड चाहिँ छैन भनेर सोचेको छैन मेरो त दादा अहिलेसम्म, जे होस् रमाइलो गरिरहेको छु म बेला बेला भन्छु।
त्यस्तो न हावा कुरा नबोल्नु है, त्यो म किन रमाइलो रमाइलो के रमाइलो रमाइलो सुटिङमा हेरेर हुन्छु, सुटिङमा त के आफ्नो काममा व्यस्त हो,
बोयफ्रेन्ड छैन भनेन, सुटिङमा रमाइलो गर्दैन तिमी? त्यही काममा रमाइलो त हो नि, अरू के भनेको छ र मैले?
त्योभन्दा बाहेक के चाहिँ म त्यस्तो
नेगेटिभ सोचे नि।
के नेगेटिभ त लिइहाल्ने के फेरि त्यस्तो मैले केही भनेको छु नराम्रो?
गर्नु पर्ने।
सुटिङमा रमाइलो गर्दैन तिमीले?
कस्तो सुटिङमा के रमाइलो गर्ने, सुटिङमा त के सुटिङमा आफ्नै काममा व्यस्त हुन्छ
सुटिङमा जस्तै कलौटे दाइले जस्तो रमाइलो भन्न खोजेको उहाँको रमाइलो देख्नुभएको छ नि तपाईँले?
एक्टिङ।
देख्नुभएको छ नि सुटिङमा कति रमाइलो गर्नुहुन्छ, तपाईँ पनि हो त्यस्तै गर्नुहुन्छ भन्न खोजेको उहाँले।
तर म त्यस्तो हुँदैन नि त। नाइ त्यस्तो हुँदैन
त्यो त यस्तो हो, गीत कथाले माग्नु होइन,
उहाँको रमाइलो ठिक मन पर्दैन, उहाँले त रमाइलोको लागि इन्टरटेनको लागि हामीले यसो फुर्सदमा बनाएको भिडियोहरू भन्नुहुन्छ, तपाईँलाई मन पर्दैन?
होइन, ठिक त्यो त राम्रो हो नि अब एउटा।
अनि तपाईँ पनि हो त्यस्तै रमाइलो गरेको भन्नुभएकोलाई राम्रो।
त्यही हो, त्यति नै हो।
ए
त्यहाँभन्दा माथि त मैले केही
तपाईँ चाहिँ त्यस्तो रमाइलो गर्नुहुन्छ कि
होइन,
भनेकै छैन के।
गर्नुहुन्न?
तर त्यस्तो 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 सुटिङमा चाहिँ
तिमीले जेसुकै गरे नि, तिमीले जत्रो गल्ती गरे पनि तर तिम्रो लागि मबाट त एकदम क्या, तिमीलाई केहीमा गल्ती देखाउन क्या म एकदम तिमीलाई सफाइ हान्छु क्या म, चिन्तै गर्नु पर्दैन।
उहाँले गरेको रमाइलो तपाईँलाई कतिको मनपर्छ?
मलाई चाहिँ एकदम राम्रो लाग्छ, मैले लाइक कमेन्ट गरेर आउँछु
हो,
तपाईँलाई पनि गर्नु मन छ कि त्यस्तो?
लाइक गर्नु त्यस्तो रमाइलो तपाईँलाई पनि मनपर्छ कि पर्दैन?
दादालाई।
अहिले तपाईँलाई गर्न मन छ कि छैन? मनपर्छ त भनिहाल्नु भयो होइन, अब गर्न मन छ कि छैन भन्नुहोस्।
त्यस्तो रमाइलो त के, मलाई त डान्स पार्टहरू त राम्रै लाग्छ।
त्यस्तो डान्सिङ रमाइलो भने
राम्रो लाग्छ, त्यो गर्न मन छ उसो भएदेखि।
डान्स गर्न चाहिँ, डान्स गर्नलाई त त्यो रमाइलो रमाइलो म्युजिक
रमाइलो त हो नि डान्स गर्नु भनेको, गीतमा नाच्नु डान्स गर्नु भनेको रमाइलो हो नि त नि। मन छ तपाईँलाई उसो भए?
डान्सिङ पार्ट त रमाइलो के हो त, डान्स पार्ट त गरिहालिन्छ नि।
रमाइलो।
डान्स भने त जसले पनि गरिहाल्छ नि होइन।
त्यो एक्सन कट भन्दाखेरि त भइहाल्छ त्यो त।
जुरुक्क उचालेर नचाउँछ कलौटेले त।
म त नचाहिहाल्ने हो।
होइन यस्तो हो, अब कथाले मागेको खण्डमा, स्टोरी त्यही अनुसार, गाना गीतको त्यही अनुसार ऊ परेको ठाउँमा त अब नचाउने होइन, राख्ने त भइ नै हाल्छ,
उचाल्ने बोक्ने फिल्ममा भइरहेको छ त बेड सिन देख्नु भएन?
बेडसिन भयो भने चाहिँ के होला? बेडसिन कलौटे र दिव्याको बेडसिन भयो भने के होला त्यहाँ?
फिल्ममा त भइरहेको छ त, देख्नु भएन?
केही हुँदैन, के नहुँदैन।
तपाईँ त कट भन्दा छोड्नु न त नि।
कहाँ त्यस्तो हुन्छ त, त्यो काममा त फिलिङ्सै हुँदैन, त्यस्तो कुरा नगर्नुहोस् न यार।
दिव्याले देख्ने बित्तिकै फिलिङ्स आउँछ भन्नुहुन्छ त।
अब के छ
होइन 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 भन्नुहोस्, यहाँ क्यामेरा अगाडि छ, होइन होइन
हो, भ्याटै भन्नुहोस्, भ्याटै भन्नुहोस्।
मलाई देखेर के पनि छ्या म त,
होइन, काम गर्नलाई जे होस् जाँगर आउँछ, त्यो फिलिङ्सको कुरा छ, छोडिदिनु न।
ए
तर होइन दादा र म अहिले अहिलेसम्म काम चाहिँ गरेन भिडियोमा होइन।
होइन, फिलिङ्स होइन नि लाग्यो
अब गर्ने हो नि त, तिमीलाई त्यही भएर तयार गर्दैछु के, तिमी ढुक्क बस भने।
स्किन टेस्ट लोकेसन हन्टिङ गर्न पनि जाने होला नि त नि।
अब एक दिन यसो जानुपर्छ,
कस्तो लोकेसन आउने, कस्तो
कहाँनिर जाने त
लोकेसन हन्टिङ भन्नाले यसो घुम्ने फिर्ने, त्यहाँ लोकेसन हेर्ने।
लोकेसन हेर्न के त्यो सुटिङको लागि?
मेरो कामले भ्याउँदैन त्यस्तो जानलाई।
अब त्यस्तो जान कस्तो जान के तिमीले फेरि यही त्यस्तो त्यस्तो नभन न।
होइन यो घुम्ने फेरि त्यहाँ घुम्न त्यस्तो घुम्नलाई म मनै पर्दैन पहिलो कुरा, अनि अर्को कुरा
कस्तो चाहिँ जान, त्यस्तो जाने म एउटा कुरा होइन, तपाईँले भन्नुभयो कि त्यस्तो जानालाई भ्याउँदिनँ भन्नुभयो, त्यस्तो जानालाई भन्न साथ त्यहाँनिर दुईवटा क्वेसन हुन्छ कि कस्तो चाहिँ भ्याउनुहुन्छ ल भनिदिनुहोस् न त।
घुम्न जानलाई होइन क्या, सुटिङमा बाहेक अरू केही भ्याउँदैन, सुटिङ बाहेक।
उहाँलाई सुटिङकै त कुरो गरिहाल्नु,
त्यही मैले सुटिङको कुरा गरिरहेको के, सुटिङ स्पोट हेर्न जानको लागि।
स्पोर्ट हेर्न त तपाईँ डिरेक्टरको काम, अनि अब तपाईँ अब जानुहुन्छ नि तपाईँको काम होइन।
अनि तिमीलाई पनि त तिम्रो खुसी राजीले गर्नु पर्यो नि त, यो ठाउँ ठिक छ कि छैन हेर यस्तो भनेर।
ए
आजभोलि त हिरोइनहरू पनि जाँदैन त
होइन मलाई
हिरोनीहरूको पनि त
त जस्तो ठाउँमा सुट गरायो नि म सुटिङ गर्न एकदम रेडी छु, तर म हेर्न चाहिँ जाँदिनँ, किनभने म डिरेक्टर पनि होइन, म प्रोड्युसर पनि होइन, म एउटा काम गर्ने मान्छे होइन,
रेडी जस्तो ठाउँमा नि।
जस्तो पनि भन्दाखेरि उहाँले
काम गर्छु।
हे भगवान्, फेरि
तर जुनसुकै ठाउँमा लगेर सुटिङ गराउनुहुन्छ भने गर्छु।
त फेरि उहाँको यहाँ सुन्नु, उहाँ सुन्नु न, जस्तो ठाउँमा पनि भन्दाखेरि उहाँको त फेरि कस्तो भने बेडसिन भनेको टेन्टभित्र हुन्छ,
कस्तो ट्रेन भनेको, कस्तो ट्रेन भने कस्तो
टेन्टभित्र
टेन्ट टेन्ट
टेन्ट के टेन्ट
टेन्ट टाँगेर
टेन्ट टाँगेर
ए
हेर्नुभएको होला त ऋतु र उहाँको बेडसिन पुरै टेन्ट हल्लाएको
बिचरा ऋतुले बसेर हातले यसरी हल्ला थियो, मैले देखिरहेको थिएँ।
तपाईँले देख्नुभयो?
हो हो, उसले चाहिँ ठिक कुरा गर्यो होइन,
भित्र तपाईँ पनि हुनुहुन्थ्यो टेन्टभित्र, तपाईँ पनि हुनुहुन्थ्यो
होइन क्या, म नभए नि, तर मलाई थाहा छ नि त, त्यही भएर।
यो कुरा चाहिँ उसले चाहिँ सही बोल्यो है।
भनेपछि टेन्टभित्र तपाईँ पनि हुनुहुन्थ्यो।
तर हातले त्यसरी हल्लाइरहेको थियो, म त थिइनँ है त्यस्तो होइन।
अनि कसरी थाहा भयो?
सर हामी कम हाँस्छौँ यार त्यस्तो सिन पर्दाखेरि, म त लास्टै हाँसेर
दिव्यासँग त्यस्तो सिन खेल्न मन छ कि छैन तपाईँलाई?
छ नि, त्यही भएरै मैले चाहिँ उहाँलाई चाहिँ यसो स्क्रिन गराउँदैछु भर्खर अब होइन, बिस्तारै बिस्तारै। अब एउटैसित पनि मात्रै धेरै खेल्न पनि हुन्न भन्छन् क्या,
अब दिव्या, अरे ऋतु त सानो थियो, दिव्या त ठुलो छ, फेरि टेन्टभित्र नअट्ला फेरि दुईजना
जत्रो छ त्यत्रै टेन्ट हुन्छ नि, टेन्ट त त्यसमा त 5जनासम्म मिल्छ मान्छे, त्यही टेन्टभित्र 5जनासम्म अट्छ क्या सर।
हो। ए भनेपछि मान्छेहरू टेन्ट पनि ल्याइन्छ।
त्यस्तो टेन्ट सानो ठुलो भन्ने कुरो आफ्नो ठाउँमा छ, दुईजना मात्रै हो।
पाँचजना त बस्ने कुरै भएन, दुईजना मात्रै
अब चाहिँ त्यहाँ त्यो सिन पऱ्यो भने त्यस्तो
त्यो सिन पनि त्यस्तो
त्यही बेला चान्स गर्ने क्या।
अब चान्सको कुरै छैन नि यार, अब सबैले हेर्ने भिडियो हो सर, तपाईँ कस्तो चान्स मारेको भिडियो हेर्नु,
कोही भिडियो अब त्यो टेन्टले छोपेको छ कि हामीले देखिएन।
त्यो टेन्टको ढोकासोका बन्द गरेपछि त नि भित्र के के हुन्छ,
त्यहाँ हल्लाको मात्रै हो।
के हल्लाको त
उहाँलाई डाइरेक्टर नि यहीँ हुनुहुन्छ, त्यो टेन्ट गराउने हो
हल्लाउनु त हल्लाउनु, के चाहिँ हल्लाउनु भयो टेन्ट?
ऊ डाइरेक्टर साहब उहाँै हो,
ए उहाँले नै हो।
त्यही भएर तपाईँहरूको जोडी मिल्छ कि मिल्दैन, टेन्ट हल्लाउनु सक्छ कि सक्दैन भनेर आउनुभयो होला उहाँ
उहाँै हो, हाँसेर बस्नु, उहाँै हो डाइरेक्टर साहब।
डाइरेक्टर सहित लिएर आउनु भएको छ भनेपछि आज दिव्यको स्किन टेस्ट गराउन कलौटेले डाइरेक्टर सहित।
डाइरेक्टर सहित ल्याउन आउनु
अब यो केटी ठिक छ कि छैन, यत्तिको हुन्छ कि नै, डाइरेक्टरलाई त थाहा हुन्छ नि त तेजेन्द्रसँग सुहाउँछ कि नै भनेर, त्यस्तो हो होइन।
पछाडिबाट स्किन टेस्ट भन्नुहुँदैछ।
डाइरेक्टर त भनिहालेँ, तर भूपेन्द्र राणा मगरजी मेरो एकदम नजिकको निकटको साथी हुनुहुन्छ होइन। उहाँले चाहिँ हाम्रो मन नेपाली भाइको गीतमा चाहिँ गरेको हो त्यो टेन्टको उस हामीले सिन चाहिँ तर कलाकार भएपछि अनेक गर्न पर्छ कि पुसा माघको जाडामा पुसको 15तिर गएर खोला नि डुब्न पर्छ होइन, त्यो चिसा भनेर भएन, अनि त्यस्तो चिज भइहाल्छ। त्यो टेन्टभित्र बस्ने त स्वाभाविकै हो नि, के हो नि, गफ मार्ने यसो होइन, बात मार्ने बस्ने हो, त्यहाँ नि हाँसो हुन्छ भित्र।
स्वाभाविक हो। आज दिव्या आज धेरै भएको छ,
के छ अनि डाइरेक्टरै बोकेर आएको छु क्या मैले आज तिम्रो लागि भने, कसम भने यार। ल भन है, तिम्रो मनमा केही छ भने भन,
ल मैले के भन्नु, मैले त्यस्तो केही भन्नै आउँदैन क्या, के भन्नु?
छिटो भने अब
के भन्न आउँदैन। आज मक्खै परेछ दिव्या,
धेरै पछाडि भेट भयो नि त, त्यही भएर
मक्ख नाइ त्यस्तो म होइन, त्यो मक्ख होइन, त्यो के भन्नु दादा बोलेर सिकाउनु दादा के भन्ने सिकाउनु
बोल्दै बोलेको छैन, बोल्नै सकेन। नर्भस भएँ होइन, नर्भस भएँ।
त्यस्तो सिकाइ सिकाइ नि के को गर्दा है, आफै भित्रबाट दिमाग चलाएर बोल्ने हो नि। मैले त अनेक सिकाइदिउँला, अरे त्यो सिकाएको कुरा हुन्छ कस्तो यार।
मलाई त्यस्तो भन्नै आउँदैन।
फेरि उहाँ फेरि उसमा गइहाल्नुहुन्छ, फेरि फिल्ममा गइहाल्नुहुन्छ, फेरि मोडमा आइहाल्नुहुन्छ।
ओके, म त एकदम के
के हो पुरा अल्छी लाग्यो क्या तपाईँलाई?
होइन दादाले के भन्नुभएको थिएन अस्ति होइन, दिव्या मैले त अर्को नयाँ गर्लफ्रेन्ड बनाएको छु, भाउजूलाई नभन है भन्दै हुनुहुन्थ्यो अस्ति मलाई।
कहिले तिमीलाई लास्टमा तिमी नै हो भन्दै होइन त मैले, लास्टमा तिमी हो भनेर लगाइदियो होला।
अस्ति होइन सुरुमा चाहिँ फोटो पनि देखाउनु भएको थियो, खोइ दादा पठाउनु त फोटो, म भन्दिनँ क्या भाउजूलाई नपठाऊ है, भाउजूलाई नपठाऊ है, पठाउन्न क्या पठाउन्न भनेको थिएँ, पठाउनु भएको थियो नि डिलिट हानिहाल्नु भयो, पठाएर नि डिलिट हान्नुभयो।
पोल खुल्यो सर, पोल खुल्यो।
हो
आफू डुब्छु भनेर यता अरूलाई ल्याएर जोडिदियो।
त्यो होइन कि तपाईँले त्यो म त्यस्तो ढाँट्न त आउँदैन, तपाईँले चाहिँ मलाई मेरो
लास्टमा तिमी नै हो भनेर भन्दै म यार, अरू कोही पनि छैन मेरो भनेर तिमीलाई जिस्कियो होइन,
तपाईँले भनेको ऋतुलाई पनि नभन अनि भाउजूलाई पनि नभन, अरू कसैलाई पनि नभन है भन्दै हुनुहुन्थ्यो।
ल
अनि हो र ल ल ल भने होइन, त्यसपछि त डिलिट हानिसक्नु भएछ, त्यो फोटो सेभ गरेर राख्छु भनेको डिलिट गरिसक्नु भएछ।
कहाँबाट थाहा पाइछ
म्यासेन्जर साँच्ची म्यासेन्जरमा पठाउनु भएको साँच्ची हो।
हो? होइन यार, त्यही तिमी रिस्याउली भनेर अनि मैले डिलेट हानिदिएको, नत्र राख्ने थिएँ।
होइन भाउजूलाई
जेलस गराउनु अरे
त्यो त जिलास गराउनको लागि त म हालिदिइहाल्छु के।
होइन, मलाई चाहिँ भाउजूलाई नभन ल, अनि ऋतुलाई पनि नभन, कसैलाई पनि नभन है, तिमीलाई मात्रै देखाएको यो फोटो, यो एकदम अब के भन्ने छोड्नै मान्दैन यो केटीले भन्दै हुनुहुन्थ्यो।
छैन छैन छैन, त्यो आफू चौकिनलाई यस्तो कुरा गरे होला, हुँदैन है।
हो
म
होइन कि
ए
खै अघिको मलाई रिप्लाई खै त नि,
हो दादा,
लास्टमा तपाईँ नै हो क्या हो?
लास्टमा उयो अरू कोही छैन मेरो।
म होइन, म होइन, होइन म होइन, म दाइ दाइ भनेर कति सम्झाउँछु
आफ्नै आफ्नै कथा भनिरहेको छ है।
फोटो यिनको कति राम्रो छ प्रोफाइलमा, अनि
दादा।
है।
त्यही फोटोले म लट्ठै हो कि।
रातभरि सुतिनँ भन्दै हुनुहुन्थ्यो अघि अफलाइनमा
यार दिनमा एकचोटि भए पनि म्यासेज त गर्नु पर्यो क्या यिनलाई त।
है। फोटो सोटो जुम गरी गरी हेर्ने रे है।
है कस्तो होला यो केटी भनेर,
अब आज झन् सर अब पुरै मुखमा मुख जोडेर किस खाइदिनु, पुरै हेर्नु त उ लगाउनु भयो, अब कटिदिन्छौँ नदिने हो,
ओठै लाग्यो, ओठमा लिपस्टिकै छ यार, कमसेकम अलिकति पुछेर त आउनुपर्छ अन्त मान्छे
बुझेर त आउनुपर्छ।
कहाँ ओठमा लिपस्टिक किस खायो त यता गाला गाला हुन्छ त,
बेइज्जत यार। होइन लिप किस होला नि त त्यो, अनि त्यही भएर
त्यही त
के हो त्यो भनेको?
ओठ ओठ जोडेर गर्ने किस क्या।
लिपस्टिक होइन, अघि उहाँले मसँग लिपस्टिक मागेर लाउनु भएको, मैले लगाइदिएँ।
होइन लिपस्टिक नै एउटै छ होइन, अनि लपत्तेको पनि छ।
तिम्रो ओरिजिनल नाम थाहा पाएँ नि मैले,
के हो ल भन्नु,
थाहा छ मलाई।
के हो ल भन्नु,
ओरिजिनल नाम के अरे तिम्रो? ठ्याक्कै थाहा के मलाई, मना आयो मुख आएन कि फेरि यस्तो हुन्छ कि।
मनमा आयो मुख के चाहिँ हो तर मेरो नाम
दिव्या त पछि काठमाडौँ आइसिराखेको नाम होइन,
होइन?
पहिल्यैको हो होइन होला।
कसम हो। पहिला चाहिँ मेरो उपनाम थियो रोदियाश्री नाम, म आफैले राखेको नाम रोदियाश्री उपनाम थियो। उपनाम त्यो नामद्वारा भिडियो पनि मैले कति खेलेको थिएँ रोदियाश्री नामबाटै, रोदियाश्री नै राख्नु भएको थियो युट्युबमा। अनि पछि गएर दिव्या बैलकुटी म आफैले रियल नाम राखिदिनँ है, मेरो यो उपनाम हो भनेर।
तिमी बयलकोटी रहेछ, म सुनाम हो, पुरै कुटुम्ब परिहाल्यो नि, मिलिहाल्छ कुरो।
त्यो त दाइ पर्छ क्या तपाईँ मेरो
त्यही त कुरो मिल्यो नि, मिल्ने भयो।
तपाईँहरू यहाँनिर नि पुरै एकान्तमा गएर डेटिङ गएको जस्तो के गरेको?
दादा।
यहाँ हामीले इन्टरभ्यू लिन खोजेको त पुरै दुईजनाको त पुरै लभ स्टोरी कुरो चलिआएको छ यहाँ के हो अनि?
जङ्गलमा लडाउनु
इन्टरभ्यू गर्नु न त अनि तपाईँ यार कस्तो यार यत्रो रेकर्ड गर्नु भयो क्या, मलाई लाज भयो यार।
त्यही त अनि पुरै
ल अब तपाईँको सम्बन्ध चाहिँ के हो भनिदिनु त कलौटे सर।
पुरै अनि दुईजनाको त
ऊ मोडल, म चाहिँ मोडल, मोडल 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 नि मोडल।
अघि नै त मेरो गर्लफ्रेन्डमा म गर्लफ्रेन्डलाई बोलाउँछु अनि अन्तर्वार्ता गर्ने भन्नु होइन तपाईँले
के गर्लफ्रेन्ड नै हो, मैले त भनिदिएँ ल, मैले अघि नै I love you ठोकिदिइसकेँ अनि।
हो?
म बनाउँदै बनाउनु त्यस्तो बोयफ्रेन्ड नै।
अनि फोन गर्ने कुरा गर्ने अनि
त्यो बनाउँछु भने नि त अनि मैले कहाँ छेक्छ र छेक्न त होइन, तर चाहिँ मैले चाहिँ थाहा पाएँ भने त फेरि राम्रो हुन्न है, म सिधै ब्रेकअप हानिदिने।
के थाहा पाउनुहुन्छ, के थाहा पाउनुहुन्छ?
अरू बोयफ्रेन्ड भयो भने
अरू होस् जोसुकै होस्, म बोयफ्रेन्डै बनाउन पहिलो कुरा। तपाईँ त दाई, दादा, दादा मेरो दाई।
सिधै ब्रेकअप।
ए क्यामेराको अगाडि दादा दादा भन्छु अनि अघि पछि गरौँ भने
के आएपछि पनि फेरि यस्तो म त
क्यामेरा गरी दादा भन्ने, आमा भन्ने, बाहिर बसेर क्यामेरा अफ भएपछि चुम्माचाटी गर्ने।
तपाईँ त्यो चुम्मा च्याटी कुरा नगर्नु यार, मलाई त
छ्या त्यस्तो हुँदैन छ्या।
तपाईँहरूको ओठले बताउँछ नि त,
घिन लाग्छ।
त्यो त ओठले बताइहाल्छ नि।
ओठले के लिपस्टिक फुट्या थियो ओठ लगाइदिएँ मैले, के हुन्छ त अनि?
लायो भन्ने मान्छे त्यो अर्काको अनि मुखै तानेर ओठमै ओठ जोडाएर दल्ने हो त नि, दल्ने हो त नि।
होइन जोडाएको छ र दिव्या छैन।
आफै लाउनु भएको क्या लिपस्टिक, मसँग मागेर लाउनु भयो, अनि अर्को चाहिँ अनि लटपटाउनु भएको थियो, अनि मैले मिलाइदिएँ लिपस्टिक।
होइन मुख पनि मिठाइरहेको छ नि है कलौटे,
ओ मिलाइदियो।
लिपस्टिक त्यो उलाएर यसरी हो क्या, यहाँ नपचाएको चाहिँ यो लाउनु भएको,
मुख पनि मिठाइरहेको छ नि। अनि त्यो त देखाउनको लागि त भइहाल्छ नि,
देखाउँदा जसले देखाइहाल्छ त्यो त।
ए लाउनु भएको, आफैले लाउनु भएको।
लाउनु आफै लाउन तर
तर सुहाएको छ है, कस्तो राम्रो देखाएको छ है।
सुहाएको छ ठ्याक्कै दिव्याको ओठ जस्तै छ ठ्याक्कै, छ्याप्पै बसेछ बस्नु भने कस्तो मजाले
राम्रो देख्छ क्या हो।
ओके हो
होइन।
खै दादा अब यो
अलिक नजिक गरेर यसो गर्नु त दुईजनाको ओठ। होइन यता देखाएको यस्तो गरेर के हेर्न के दुई यता फर्किनु, क्यामेरातिर फर्किनु भनेको के
सँगै सँगै
यसरी अब दादाको नाक त हुनै छ होइन, तर मेरो जिब्रोले पनि नाक छुन्छ दादाको।
तपाईँहरूलाई के सानो भने
मैले नि छोइदिन्छु ल, स्याट्टै हो।
ल ल छुनु त, छुनु न, ल छुनु त, ल
ल ल ल ल ल हेरौँ दुईजना।
के गर्ने, मलाई माया गर्छौ कि नै ल भन, यसमा बाचा गरेर छोइदिन्छु म।
आफ्नो दाइ हो, माया त भइहाल्छ नि, दाइलाई माया गर्नु।
ल ल नाक छुयो भनेदेखि ठ्याक्कै माया गर्ने भने
दाइ भनेर त म त स्वीकार्दै स्वीकार्दैन यार।
पहिले पहिले छोरा हेर्नु न, त्यसपछि गर्नु।
म छुन्छु, म छुन्छु,
ल छुनु त, ल त, ल त। ए खतरा
खतरा।
म छुन्छु,
ए ठ्याक्कै जोडी मिलेर
ए राजा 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 कुरो
म त छुइहाल्छु।
दादाले छुँदो रहेछ। फेरि छुनु त दादा,
तपाईँहरूको नाटक चाहिँ हामीले बुझ्दै सकिएन कि एकले अर्को।
दादा फेरि छुनु न प्लिज, फेरि छुनु त।
हजुर दादा भनेपछि त हुन्न
त त्यस
तपाईँको जिब्रो एकदम मन पऱ्यो अरे के देखाइदिनु।
क्या।
फेरि फेरि छुनु, नाक छुनु क्या, नाक छुनु त। जिब्रो लामो रहेछ है, मेरो चाहिँ अलिक छोटो छ, तर पनि मेरो छुन्छ क्या,
मेरो पहिला जिब्रो नापिसकेर अहिले लामो रहेछ अरे कि।
तर मेरो नाक लामो हो, जिब्रो छोटो क्या, तर छुन्छ क्या।
दिव्यालाई हाम्रो कलौटे दाईको जिब्रो साह्रै मन परेछ, अब के गर्ने?
अब दिने झिकेर
छ्या होइन है, त्यस्तो होइन,
के भयो त, म झिकेर दिन्छु मन पऱ्यो भने।
ल हेर्नु त कसरी झिकेर दिनुहुन्छ? लाने लाने दिव्या जिब्रो
हातमा राख्नु
म आफै छुन्थेँ।
हजुर।
एउटा कुरा के, ऋतुले त गलाउटे किस गर्दा गनायो हुन्छ, दिव्यलाई गनाएन?
कहाँ त्यस्तो हुन्छ यार।
त्यस्तो म किसै गर्दिनँ।
अनि त्यो लिपस्टिक चाहिँ कहाँबाट
लगाइदियो, लगाएको आफै लगाएपछि लगाइदियो हुन्छ नि त्यसले।
हो त लाउने बेला गनाएन भने
त्यो लिपस्टिक लाउने बेलामा गनाएन भनेको उहाँले।
यस्तो हो त्यो जब
मैले टाढा बसेर यसरी लगाइदियो, यसरी टाढा यस्तो बसेर।
के आज दाँत माझेर आए जस्तो छ दिव्यलाई भेट्ने भनेर हो? दिव्यलाई भेट्ने भने ब्रस गरेर आए जस्तो 10 चोटि
तपाईँ हावा हावा कुरा नसोध्नुहोस् त सर यार।
होला कि होला यार।
म यत्तिकै भेटिदिन्छु यार, मुखै नधोइकन नि भेट्छु यार। मेरो आफ्नो मान्छेलाई भेट्नमा मलाई के आइतबार भयो र?
ए आफ्नो मान्छे तपाईँले मात्र आफ्नो मान्छे उताबाट स्वीकार भएन।
खै के अघिको चाहियो फिर्ता?
के फेरि त
मैले I love you भनेको खै त, स्याम्टी हो भनेको खै भन्नु पऱ्यो कि फिर्ता दिनु पऱ्यो?
सेम टु भन्नु पऱ्यो कि त फिर्ता दिनु पऱ्यो?
म कसैलाई त्यस्तो I love you नै भन्दिनँ।
भन्नै पर्छ, नभनेसम्म म आज छोड्दै छोड्दैन फेरि।
अब दाईको नाताले त लभ you भन्नुहुन्छ है, आफ्नो दाई हो होइन।
दाईको नाताले भनेर त हुँदैन, मैले त गर्लफ्रेन्ड बनाउने हो, सिधा कुरो।
ल त्यसो ए उताबाट हाल्नु त
ल ल ल
ल भनेपछि यसलाई पक्का ल भयो
दाई ल।
हुँदैन हुँदैन हुँदैन। ल अब स्वीकार्य भयो होइन त?
भयो है।
ल इन्टरभ्यू गरौँ अब त,
वास्तविकता रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
अब इन्टरभ्यू गरौँ सर।
यहाँको गर्नु चुनाव के अरे भोट कसलाई हाल्ने?
गर्नु हुँदैन, गर्नु हुँदैन।
भोट कसलाई हाल्ने? भोट कसलाई हाल्ने?
तिमीलाई
पुरा गोप्य चुनावको न्यु लिएर
ए कुर्सानी भनेर
हुँदैन हुँदैन हुँदैन।
के हो के के कुरा आउँदैछ
कसलाई भोट हालिदिए दादा?
यहाँ चाहिँ भोटको कुरा गर्ने, कानेखुसीमा चाहिँ के के कुरा गर्ने तपाईँहरूको पनि ठिक लागेन है।
भन्नै छ कि त।
के अन्तर्गत सकिने त्यही जाम भन्ने कुरा हो।
त्यस्तो यहाँ
अब कहाँ बस्नु त नि, यहाँ रुममा आएर हिँडिहाल्नु पऱ्यो नि आफ्नो घर घर।
दादा भन्नु न, भोट कसलाई हाल्नुहुन्छ?
कसैलाई नि हाल्दिनँ म त, तिमीलाई हो।
एक छापे एक छाप
म त भविष्यमा के अरे मेरो चुनाव चिन्ह लिएर उठ्छु।
हो मेरो तस्बिर ल्याएर उठ्नु चुनाव चिन्ह जित्ने भयो, नत्र हार्छ।
त होइन, त्यो होइन, मेरो चुनाव चिन्ह अर्को खतरा छ, म भन्दिनँ।
के चुनाव चिन्ह?
के हो?
भन्नु त केरा
नाइ होइन, मेरो चुनाव चिन्ह चाहिँ अब भविष्यमा म चाहिँ अब दादा भविष्यमा म के गरेर उठ्छु थाहा छ?
केरा भन्ने त्यो लजाए त कलौटे किन हो?
मलाई लाज लाग्छ कि यस्ता केरा बेलाउती।
भविष्यमा म चाहिँ होइन, मैले होइन क्या, त्यस्तो होइन क्या दादा, मैले लाइफमा सबैलाई भनेको छु मेरो भ्युवर्सहरूलाई होइन, भविष्यमा म चाहिँ चुनाव चिन्ह चाहिँ सेलरोटी लिएर उठ्छु, मेरो चुनाव चिन्ह सेलरोटी,
सुन्तला यस्तो कुरा नगरौँ न। जस राजनीति गर्ने विचार छ। अँ ल, त्यसो भए मलाई पकाउँदै ल्याउँदै गर्नु।
के अरे फेरि भन्नु त, हातले गर्नुभयो अघि
सेलरोटी यस्तो गराएर सेलरोटी।
सेलरोटी हो मेरो चुनाव चिन्ह।
कलौटेले खाइदिने होला।
सेलरोटी।
अँ मैले चाहिँ खाने होला।
मनपर्छ नि सेलरोटी।
मन पर एकदम।
हाम्रो युवराज सफल दादा केरा लिएर उठ्नु भन्नुभएको छ।
त्यही पनि दिव्याको त झनै।
तपाईँ सेलरोटी लिएर उठ्ने कलौटे हेरे हेरे
कलौटे दादा के लिएर उठ्ने?
मैले त बेलाउती ठिकै होला।
तपाईँ आलु लिएर उठ्नु के?
म त आलु नै हो, केही फरकै परेन के यार। जौन सब्जीमा नि मिल्न सजिलै हुन्छ।
ल भन्नु नि त, यसपालि भोट चाहिँ कसलाई दिनुहुन्छ?
म कसैलाई पनि दिन्न, भोटको कुरै छोडिदेऊ यार।
भन्नु न के कसलाई दिनुहुन्छ भोट?
मैले भोट दिएँ भने त थाहै छैन कि अब भोट भन्ने थाहा छैन।
के हो के हो अनि के हो दिव्या दिव्या नाइ नाइ भन्दै थियो पुरा बुढोलाई जतिकै पुरै कुटेर उ गरेर गर्छ त दिव्याले के अनि पुरै भित्री भित्र पुरै भइसकेको छ क्या अनि
होइन कि भोट दिनु भन्नुहुन्छ नि त, अनि कसैलाई पनि भोट दिनु भन्नुहुन्छ नि त, मैले त म कसलाई दिनु भन्नु भन्नु न, त्यसलाई
म
अनि ल हेर्नु ल
दिनु ल भन्नु न, म जसलाई दिनु भन्छु त्यसलाई दिनु ल।
कसैलाई पनि दिन्न, भन्दिनँ। हुन्छ ल, मैले माने ल, मिल्यो क्या।
भनेपछि कुरो मिल्यो।
माटोलाई दिनु भोट,
माटो त्यसै त्यो धुलो माटो नि कतै खेलाउनु है।
माटोलाई दिन्छु भन्नु छिटो, माटोलाई दिन्छु छिटो भन्नु, दिन्छु भन्नु छिटो,
जो केटीले पनि मलाई त हात हालिहाल्छन् क्या यार, झ्याउ लाग्छ क्या यार।
माटोलाई दिने भन्नु न, माटो।
के